विकल्प टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। जेएनजी प्रदर्शन, देशभर 19 जनाको मृत्यु, 347 घाइते। गृहमन्त्री रमेश लेखकले दिए राजीनामा। सरकारसँग रगतको हिसाब माग्दैछन् साथी गुमाएका जेएनजी। राष्ट्रसंघले भन्यो नागरिकको प्रजातान्त्रिक अधिकार सुनिश्चित गर। राष्ट्रिय ट्रमा सेन्टरमा आफन्तको भेट, प्रधानमन्त्री विरुद्ध नाराबाजी पछि प्रहरीद्वारा लाठीचार्ज। आन्दोलनमा घुसपैठ भयो, शान्तिपूर्ण संघर्ष जारी रहन्छ जेएनजी आन्दोलन। आज रातभर हटलाइन चल्ने, रगत अभाव भए सम्पर्क गर्न मन्त्रालयको आग्रह। आलोचनापछि काठमाडौँका सिडिओले वेबसाइटबाट हटाए तस्बिर। काठमाडौँबाट 40 बढी प्रदर्शनकारी पक्राउ। सिभिल अस्पतालको इमर्जेन्सी मुटु हल्लाउने दृश्य। जेएनजीको प्रदर्शन उग्र बनेपछि सेना परिचालन। काठमाडौँमा सुरक्षा व्यवस्था कडा, राति 10 बजेसम्म कर्फ्यू। प्रहरी दमनको आक्रोश, न्युरोडमा प्रदर्शनको क्रममा झडप। भोलि काठमाडौँको निजी विद्यालय बन्द। जेएनजी प्रदर्शन, विराटनगरमा 2 दिन विद्यालय बन्द। शेयरबजारमा आन्दोलन प्रभाव, सबै सूचक घटे, नेप्से 2700 मुनि। दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।